राष्ट्रपतिले सम्मान स्वरूप चिया र बिस्कुट खाँदेर पठाएको फाइटर ढाटलाई 2 लाख रुपैयाँ सहित बालेनले गरे सम्मान। दर्शकबिन, राष्ट्रपति रामचन्द्र पौडेलले एक एक कप चिया बिस्कुट र एउटा मालामा सम्मान गर्दा सिसन बानिया रिसले आगो भएका थिए। तर अहिले खेलाडी ढाटलाई बालेनद्वारा काठमाडौँ महानगरले नगद सहित सम्मान गरेपछि अहिले मेयर बालेनको चौतर्फी प्रशंसा भइरहेको छ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले म्याट्रिक्स फाइट नाइट 17 MFN 17 champion Nepali MMA fighter Rabindra ढाटलाई 2 लाख रुपैयाँ सहित सम्मान गरेको छ। ढाटले भारतको नोइडामा भएको म्याट्रिक्स फाइट नाइट MFN 17मा बान्टम वेट च्याम्पियनको उपाधि जितेका थिए। सम्मान ग्रहणपछि ढाटले महानगरपालिकाको सम्मानले आफूलाई थप हौसला मिलेको बताएका छन्। हजुरहरूले खेलाडीलाई सम्मान गर्नुभएकोमा म धेरै खुसी छु। अब आगामी दिनमा अझ राम्रो प्रदर्शन गर्ने कोसिस गर्नेछु। यो सम्मानले हामीलाई अगाडि बढ्न थप प्रेरणा दिन्छ, उनले भनेका छन्। ढाटले भारतका चोङरेङ कोरेनलाई तेस्रो राउन्डमा पराजित गर्दै यो उपाधि हासिल गरेका थिए। यो जितले रविन्द्रको व्यावसायिक रेकर्ड 8-1मा सुधार भएको छ भने कोरेनको 5 फाइटको रेकर्ड तोडिएको छ। बझाङका रविन्द्र यो उपाधि जित्ने पहिलो नेपाली फाइटर बनेका छन्। यस्तै महानगरले प्रथम खोखो विश्वकप 2025मा उपविजेता बनेका महिला र पुरुष टोलीलाई 11-11 लाख रुपैयाँ गरी जम्मा 22 लाखको चेकसहित सम्मान गरेको छ। खोखोको रकम व्यवस्थापन नेपाल खोखो सङ्घले नै गर्नेछ। सम्मान कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह, उपप्रमुख सुनिता डङ्गोल, प्रमुख प्रशासकीय अधिकृत र सामाजिक विकास समितिका संयोजक लगायतको उपस्थिति रहेको थियो। यो सम्मान सामाजिक विकास समितिको सिफारिसमा गरिएको हो। उक्त सम्मान कार्यक्रममा बोल्दै सामाजिक विकास समितिका संयोजक राजकुमार केसीले यस्ता खेलले नेपालको शिर ठाडो बनाएको बताएका छन्। त्यस्तै खोखोको पुरुष टोलीले नयाँ दिल्लीस्थित इन्दिरा गान्धी इन्डोर हलमा भएको फाइनलमा आयोजक भारतसँग 54-36 को अन्तरले पराजय बेहोरेको थियो। खोखो टोलीका कप्तानले मन्तव्य राख्दै सम्मानले हौसला बढाएकोमा धन्यवाद व्यक्त गरे। महिला टोलीले फाइनलमा भारतसँग 78-40 को अन्तरले पराजय बेहोरेको थियो।